25% कमाउनेहरूलाई यो इन्साइडर चाहिँ नदिनु होला है।
ए चरी सरर उड्न सिकाइदेऊ, ठुली भई अब मलाई घुम्ती सिकाइदेऊ।
यता गठाघरतिर हुँदैन क्या हेर्नु लक्ष्मीजी, पर्वतबाट सुन्नुपर्छ नेप्से बढ्छ कि घट्छ भने। नेपालीजी आयो भने होइन।
हो त, तपाईँ सँगै हुनुहुन्छ, हेर्नु त त्यहाँ रिफ्रेस गरेर।
डाइरेक्ट खै जे भए नि म सुन्नलाई आयो। म उता गएको हाम्रो ह्यान्जाबहादुरले दिइरहेको रहेछ, ह्यान्जाबहादुरले दिइरहेको रहेछ। अब ह्यान्जाबहादुरको सुनेकै हो, अब नेपालीकै धेरै सुनेको छैन, त्यही सुनौँ एकछिन भनेर हो, धेरै सुन्नु पनि छैन मलाई। अब तपाईँहरूको हेर्नुहोस्, म बसिन्जेलसम्म त सुन्ने हो, सुतेपछि चाहिँ म सुन्ने मात्रै हो। म गएर बेडमा पल्टेँ भने म सुन्ने मात्रै हो, तपाईँहरूको हेर्नुहोस् बोल्ने होइन। अहिलेलाई बेला ल, अब बताएर भन्नुहोस् ल। I stop here for now. म यसो प्रम्प्ट।
कुनै एउटा इम्पोर्टेन्ट, अब तपाईहरुलाई म मेरो टर्मिनोलोजीहरू युज गरेर भन्दिनँ, सिम्पली भन्नुपर्दाखेरि हामी क्वार्टरलीको रेजिस्टेन्समा थियौँ हैन, र त्यही रेजिस्टेन्सको एउटा सानोतिनो रियाक्सन आएको हो हैन। क्वार्टरलीको रेजिस्टेन्स भनेको 2693 को थियो, तल माथि हुँदाखेरि 1-2 पोइन्ट त्यसलाई जे भने पनि भयो, जसरी बुझे पनि भयो हैन। तर अझै छ यात्रा बाँकी, अझै नै छ माथि। सानो रियाक्सन आउनुको मेन रिजन नै मेरो लागि चाहिँ त्यही नै हो। अब यो जुन घटाइ अहिले चलिरहेछ हैन, धेरै भनेको मैले एकदम डिपेस्ट रिट्रेसमेन्ट भनेको चाहिँ अब एकदमै डिप भनेको चाहिँ 2594 95तिर देखेको हो हैन। नत्र भने एउटा जोनको हिसाबमा हेर्ने हो भने 2595देखि 2630को जोन छ हैन। अब आज त 35मा आएको पनि देख्नुभयो तपाईँहरूले, मेरो लोड पनि भएन के हो नेप्से यार, यो अल्फा नेप्से अल्फाको मेन डाउनसाइड भनेको नै घरिघरि चार्ट मजाले लोड हुँदैन हैन। हामी जोनमा आइसकेका छौँ, तर अब यति हो, नेप्से ट्रेड गर्दैनौँ हैन, मेन कुरा भनेको। त्यसले गर्दाखेरि अब यो जोन सानोतिनो कोर्ने भनेको आफ्नो एउटा यसो अब्जर्भेसन कसरी चलिरहेछ, कहाँबाट फर्किन सक्ला भन्ने कुरालाई बुझ्नको लागि गर्छौँ लोवर टाइम फ्रेममा हैन। र त्यही हो, राम्रैसँगले गइरहेछ। 2595देखि 2630 त्यो जोन। आज हामीले 35 कतिसम्म देख्यौँ, 32सम्म देखेछौँ होइन। म तपाईँहरूलाई चार्ट पनि सेयर गरिदिन्छु है त ल। यो खास मैले सेयर गरेको छुइनँ होइन, नेप्से अल्फामा त्यो के कोरिराख्नु त्यो घन्टौँ घन्टाको भनेर। अब तपाईँहरूलाई म यहाँ कहाँ राखिदिउँ विजय के अरे
पिन गर्नु माथि।
25, हाम्रो बाबा दाइले भन्नुभयो 25। अब यसको यो कन्सलिडेसन यो 24.5 यो अस्तिको लो छ नि जुन 24.70 र यो जुन हाई छ होइन 26.79को हाई, 26 ए 79 होइन 26.89को 89 भनेको 89 होइन, त्यो दुईटाको कन्सलिडेसन एउटा रेन्ज हो होइन। र झर्दो क्रममा 2550 भन्दा तल चाहिँ झर्नु भएन, अलिकति पोइन्टले भए पनि त्यो भयो भने चाहिँ यो कन्सलिडेसन यो जुन माइनर टाइम फ्रेमको कन्सलिडेसन छ होइन डेलीको, र अझ अब लोवर टाइम फ्रेममा आवरलीको जुन यो कन्सलिडेसनको पिरियड छ यो चाहिँ अलिक लम्बिन सक्छ होइन। 2550लाई ब्रेक गऱ्यो भने चाहिँ 2550 चाहिँ कसै गरी ब्रेक हुनु हुँदैन होइन। अब 50 भन्दाखेरि त्यो साइडको त्यो अर्को एडिसनल नम्बर त्यसको एकुरेटली नजाउँ, रफली भन्दाखेरि चाहिँ 50को हो होइन। नत्र भने चाहिँ हामी यति बेला राम्रै छ स्ट्रक्चर, स्टिल बुलिस नै छ, तर यो कन्सलिडेसन पिरियड लम्बिने हो भने चाहिँ 2550 ब्रेक हुनुपर्छ। कहाँ हालिदिउँ चार्ट?
त्यस पछाडिको बिन्दुहरू त राम्रै पनि होला। म यहाँ तल हेर्नु ब्रो, लामो समयपछि हाम्रो फुटुरे सर देखेँ। फुटुरे सर आउनु भएको सर नमस्कार है।
हुन्छ, तान्नु न फुटु दाइलाई।
माथि फुटु सर माथि आउनु होला। अनि स्वरूप सर पनि हुनुहुँदो रहेछ, स्वरूप सर पनि आउनु न सर माथि। यसो एउटा अब चिसो चिसो मौसम छ, दुई चारवटा कुरा गरौँ। हाम्रो केपी सर पनि आइपुग्नु भयो।
ए सो
केपी सर माथि आउनुहोस् न।
तातो तातो गफसफ गरौँ न, आउनुहोस् माथि। स्वरूप सर आउनुहोस्, फुटु सर आउनुहोस्। मैले चार्ट च्याटमा हालिदिएको छु, माथि के पिन गरिराख्नु भनेर, तपाईँहरूले अरू के राख्नुहुन्छ होला।
होइन, पिनमै हाल्नु न, अब सबैले थाहा पाउनुहुन्छ नि। के त्यस्तो हेर्न नमिल्ने खालको त होइन होला।
ए हेर्दा पनि हुन्छ, तपाईँहरू आफ्नै के के हाल्नुहुन्छ नि त समाचारहरू, त्यही भएर।
ए छैन, आज समाचारहरू केही पनि छैन आज। अब भयो भने त्यही अलिकति।
ए ओके, फुटु दाइलाई सेवा ल, फुटु दाइ।
हेलो, जोजोलप्पा है सबैलाई, के छ?
ए लु लाप्पा है, लाप्पा दाइ।
ल जोजो लप्पा। स्याहार ए स्याहार।
औ स्याहार लाप्पा दाइ, ल स्याहार है सबैलाई स्याहार।
अनि के छ त मिस्टर ह्यान्जो?
ठिकै छ हौ फुटु दाइ, म त यतै हुँदैछु होइन, के गर्नु, क्लब हाउसमा यस्तै छ, गफसफ गऱ्यो सुन्यो बस्यो होइन, त्यही हो। ल जा फुटु,
कहाँ जाने, कहाँ जाने, कहाँ जाने? ल ल, म रेडी हुन्छु 5 मिनटमा। कहाँ जाने भन त?
जाऊ न बन्दीपुरको बस पार्कतिर।
ए बन्दीपुरको उठाइछ हामीले। म त मेचबाट पनि उठ्छु, खाटबाट पनि उठ्छु, भुइँबाट पनि उठ्छु यार म।
ल मेरो चाहिँ त्यही हो है, खासै केही छैन क्लाउड दाइ,
होइन, के नै छ भने नि तिमीसँग त्यही छ भन्छ त यार, मेरो त त्यही छ भन्छ त। के छ हो ह्यान्जो?
मेरो खासै केही छैन दाइ, के हुनु यार, यस्ता जिन्दगीमा केही छैन यार फुटु दाइ।
त्यही हो नि, मरेर जाने जिन्दगीमा के यार तिमी के मरेर के तिमी त्यहाँ के यमराजमा गएर पनि मेरो स्टक कति छ भनेर सोधिराख्ने जस्तो।
ए भने म यमराजको चार्ट गरिदिन्छु, बस्नु न यमराजकोमा गएपछि।
अनि ह्यान्जोले त्यहाँनिर पुरा लाइन त्यो यमराज बसेर लाइन देखिरहेको हुन्छ। ल यो चाहिँ नि अब यति दिन साइडवेज भनेर फेरि यम त्यो चित्रगुप्तलाई भनिदियो भने यमराज तर्सिन्छ फेरि त्यहाँ।
के छ नि तपाईँ कस्तो हुँदैछ हौ नि फुटु दाइ?
ए यहाँ जाडो लागिरहेको छ, ज्याकेट लगाइरहेको छु, दारी जुङ्गा पालिरहेको छु आनन्दले।
ए भारी जुङ्गा है,
जिउ भारी, जिउ भारी छ, वेट गेन गरिरहेको छु। तिमी जस्तो यार त्यो स्किपिङ गर्न सक्दैन।
गर्ने हो नि स्किपिङ यार, तपाईँ स्किपिङै गर्नुहुन्न यार, तपाईँ एक्सर्साइज गर्नुहुन्न अनि चाहिँ नि यार एसफाल्ट मात्रै खेलेर कहाँ हुन्छ फुटो दाइ।
अल्छी नम्बर 1 हो, अल्छी नम्बर 1 बाबु।
दाइ भाइ मिलेर दह्रो दिनुपर्छ नि।
होइन, हाम्रो फुटु सरको चाहिँ एकदम माइन्ड चाहिँ एकदम के हो भने एकोहोरो भयो कि फुटु सर चाहिँ एकदम घोटेको छ घोटेको छ बस्नुभयो, अलिकति फुर्सद पनि चाहियो क्या सर।
के सर पछि फुर्सद पाइहाल्छ नि, अहिले के गर्न सकुन्जेलसम्म घट्ने हो।
होइन नि सर, हाम्रो शरीरलाई छ नि सर यस्तो हुनु पऱ्यो कि सर, दैनिक चाहिँ तपाईँको केही घन्टा चाहिँ काम हुनु पर्यो, केही घन्टा आराम हुनु पर्यो, केही घन्टा मनोरञ्जन हुनु पर्यो। यो तिनवटाको सन्तुलन मिल्यो भने हामीलाई सबै कुरा मिल्छ। यो सन्तुलन मिल्न सकेन भने अनि त्यसपछि अनि हामीलाई हस्पिटलले बोलाउँछ सर।
सर अब बोलाएपछि त जानु परिहाल्छ है। अब त्यो हस्पिटलले बोलाउँछ, कालले बोलाउँछ भनेर चाहिँ नि डराएर उ गर्नु हुँदैन। जति दिनसम्म घोटिन सकिन्छ घोट्ने हो, जे जे घोट्न सकिन्छ घोट्ने हो। हाम्रो ह्यान्जले त्यहाँ चाट घोट्या घोटाइछ होइन, रट्या रटेछ, कन्ठै भइसक्यो उसलाई त सबै चिज। यस्तै हो।
कसको कसको के के मिलेन भन्नु त, कसको मिलेन?
हाम्रो सर आउनुभयो, हाम्रो सरले त्यहाँ
स्वरूप सर नमस्कार है।
नमस्कार नमस्कार, सबैलाई नमस्कार।
इलाइट वेभ घोट्या घोटै छ, ह्यान्जले त्यहाँ बक्स घोट्या घोटै छ,
कहाँ गयो? श्रीखण्ड हो क्या? घोटेको घोटेकै गर्दा गर्दै निस्किने भनेर।
घट्ने।
घोट्या छ घोट्या छ मान्छे हराउला है हराउला।
अब त्यहाँ स्वरूप सर चाहिँ नि कहाँ त्यो यमराजमा पुग्यो भने चाहिँ नि यो चाहिँ नि फिफ्थ वेभ हो, यहाँबाट चाहिँ झर्छ भनेर भन्छ।
त्यही त भयो नि।
यमराज पनि त कतै वेभ आएपछि भनेर है।
कति हेर्नु यार, कति गर्नु, कति के के गर्नु, जाने बेलामा गइहाल्छ होइन।
चित्रगुप्तले भन्छ यो चाहिँ कुन चाहिँ वेबमा परेको छ एकचोटि हेर्नु भनेर नि।
स्वरूप सर यस्तो हो क्या सर, लगभग हामी भदौ महिनादेखि अलिकति धेरै प्यानिक हुँदै हुँदै गएर अब अहिले चाहिँ ओहो ल अब चाहिँ बजारले के गर्न खोज्छ कि भने जस्तो भइसकेपछि अलिकति चार्टहरू विशेषलाई यसो हेर्नुपर्ने अनि विज्ञ सरहरूसँग अलिकति सल्लाह लिनुपर्ने आवश्यकता अब चाहिँ टटकारो भयो कि जस्तो लाग्यो क्या सर।
त भइरहेकै छ नि, सुन्ने सुन्ने मात्र काम भइरहेछ आजकल त होइन। सुन्यो त्यही चित्त बुझायो, अनि मन लाग्यो सुन्यो, मन लागेन लिभ आउट गर्यो निस्क्यो, त्यस्तै भइरहेछ कि। भनेको ठिकै हो होइन, एउटा उसमा।
हाम्रो आइसब्रोको नसुनेको धेरै भयो यार, उहाँको प्रेडिक्सन ठिक छ कि बरु। हेलो मिस्टर आयुष, यो पनि हेऱ्यो त्यो पनि हेऱ्यो सबै हेऱ्यो, जे हेऱ्यो पनि आखिर त्यो कुन चाहिँ फिल्म यो कसले बनाएको भनेर थाहा नै छैन। फिल्म हेरे हेरेछ तर कसले डाइरेक्ट गरेको पनि थाहा छैन, कसले बनाएको पनि थाहा छैन, के हो के हो। खै सर चुपचाप किन हो, बोलो न बोलौँ। म माथि आएको बेला त कोही पनि बोल्दैन त हो।
होइन, स्वरूप सर बोल्दै हुनुहुन्थ्यो, त्यही भएर सरले के हान्जो सरलाई के मिलेन भन्दै हुनुहुन्थ्यो।
मिलाउँ मिलाउँ हुन्छ भाइ मिलाउँ। आइयो
के चाहिँ मिलेन खै, लु मिलाइदिनु पऱ्यो यार।
जिन्दगीलाई जितले होइन हारले। ए शिवास,
स्वरूप सर, मैले सरलाई टेक्निकल कुरा भन्दा पनि यो मौद्रिक समीक्षाले हामी लगानीकर्तालाई कतिको सहज बनाउला कतिको गाह्रो बनाउला त्यो अलिकति अध्ययन गर्नुभएको छ भने सट्ट भनिदिनु त सर, छोटो मिठोमा।
सरस्वती हेरेको थिएँ म, अब त्यति सिरियसली के हेर्नु होइन, अब सिरियसली हेरे पनि लास्टमा गएर मार्केटले चाहिँ त्यो उ गरिहाल्छ होइन।
हजुर।
त्यही भएको हुनाले मौद्रिक नीतिले सजिलो त गरेको छ होइन, त्यो पोजिटिभ नै छ।
त्यो पोजिटिभ चाहिँ केही दिनपछि चाहिँ त्यसपछि त्यसको चाहिँ आउँछ कि जब बढ्न थाल्छ त्यो बेलामा चाहिँ हुन्छ नि यो कारणले बढेको भन्ने कुरा चाहिँ त्यसपछि थाहा हुन्छ कि त्यसपछि हुन्छ होइन। अब अहिले एउटा ठाउँमा पुगेर होइन त्यहाँबाट चाहिँ सामान्य करेक्सन गरेको बेलामा गर्नुपर्ने बेलामा जस्तो सुकै आयो भने पनि त्यो यस्तै हुनेछ कि त्यो सेलिङ अपर्च्युनिटी जस्तो खालको बनाइदिन्छन् कि नेपालको मार्केटमा भइरहेको त्यही नै हो। आज पनि त्यही गर्यो होइन। पोजिटिभली बिहानै आउँदाखेरि पनि होइन अब चाहिँ माथि नै जान्छ भन्ने किसिमको भए पनि आखिरमा सेलिङ अपर्च्युनिटीको रूपमा लिइदिन्छ होइन। त्यसले गर्दाखेरि यो सधैँ भइरहेको कुरा हो। अब त्यही हो, रिपोर्ट राम्रो आउँदाखेरि बेच्ने होइन, त्यो चाहिँ अहिले होइन पहिलेदेखि चलिरहेको हो, त्यही नै भएको हो खासै होइन। अनि जुन किसिमको समीक्षा आएको छ त्यो राम्रो पनि छ र त्यसपछि गर्ने भन्ने कुराहरूमा पनि त्यहाँ तपाईँको 7 गरेकोलाई चाहिँ 15 दिने माइक्रो फाइनेन्समा, त्यसपछि 50 ओडीलाई चाहिँ 1 करोडसम्म दिने भन्ने यो सबै पोजिटिभ नै छ। अनि अर्को चाहिँ तपाईँको कति 1 वर्षभित्र किनेकोलाई चाहिँ 20% बेच्न मिल्ने भन्ने त्यो चाहिँ हटाइदिएको भन्ने यो सबै तिनटै पोइन्टहरू यो राम्रो नै हो होइन। अब यो चाहिँ बढ्ने बेलामा चाहिँ अनि यो कुरा गर्ने कुरा हो कि यसको कारणले भएको होला भन्ने कुरा चाहिँ त्यो बेलामा आउँछ होइन। सबै बहानाबाजी त हो नि होइन र।
त्यो पनि ठिकै हो। त्यो यो मैले फाटाफुट्ट के हाम्रो क्लब हाउसका साथीहरूले पनि हिजो बजार घट्नुमा चाहिँ यो मौद्रिक नीति लिकेज भएर हो कि भनेर बिहान मैले सुनिरहेको थिएँ। र अनि आज मौद्रिक नीतिको जुन समीक्षाहरू सबै सुनिसक्दाखेरि बजारले फेरि प्रभाव पारेन भनेर अनलाइन मिडियाहरूले लेखी पनि रहेको थिए। अनि त्यही हिसाबले चाहिँ मैले सरलाई बुझ्न खोजेको के भएछ खास भनेर।
बढ्ने बेलामा चाहिँ पढ्न भ्याएको थिएन मुख्य लगानीकर्ताहरूले, अहिले पढ्यो त्यही भएर बढ्यो भन्ने भन्न बेर लाग्दैन कि, त्यही भएर कुन बेलामा ट्रिगर गर्छ त्यो बेलामा भन्छन् कि, बुझ्नु भएन होइन र।
कर पनि मौद्रिक नीतिले नै घट्यो भनेर भन्न नि बेर लाउनु क्या सर फेरि।
सहज गर्दा त्यही त, त्यो पहिल्यै हुन्छ कि त्यो स्क्रिप्ट पहिले लेखिरहेको हुन्छ अनि यो कारणले घट्यो त्यो कारणले बढ्यो भन्ने मात्र हो। मेन त प्राइस नै हो होइन, जहाँ इन्डेक्स जान्छ त्यही अनुसारले त्यही बहानालाई गर्ने हो। अब जे भन्दै पनि हुन्छ हेर्नु होइन र। कारण चाहिँ पछि खोजिन्छ कि पहिला चाहिँ जे हुन्छ होइन। अब तपाईँले घटिरहेको बेलामा आश्चर्य हुन्छ कि घटिरहेको बेलामा आफूले पनि बेच्न पुग्छ होइन, बढिरहेको बेलामा नचाहिने बेलामा पनि आफूले किन्दै माथि लगिरहेको हुन्छ नि त होइन, त्यही हो। अनि अलिकति साइकोलोजिकली प्ले पनि गरिदिन्छ कि मार्केटले,
सिजनल साथ त सर मार्केटलाई अलिकति अब डाउन हुँदै जानुपर्ने अवस्था पनि हो सर होइन। अब त्यसलाई मात्र नभनिकन अब हामीले कहिलेकाहीँ त अब सिजनल कुरा पनि नलिकन फरक ढङ्गले पनि मार्केट त हिँडिहाल्छ। अबको पाटो अघि ह्यान्जोको माथिको चार्ट अनुसार एउटा इन्डिकेट त मैले पनि देखिरहेको थिएँ सर, त्यही अनुसारले नै हिँड्ने हो कि कस्तो हो सर? वेबले चाहिँ कस्तो देखाइरहेको छ सर?
जाने माथि नै हो तर अब करेक्सनको कुरा हो होइन। करेक्सन आज एउटा प्रथम चरणको करेक्सन लियो, अब हेरौँ भोलि लिन्छ कि लिँदैन होइन। करेक्सनको छ, करेक्सनको सम्भावना छ अझै, त्यो लेभलसम्म पुगेको छैन कि खास भनौँ नि।
अमृत सर?
आज तपाईँको देखिहाल्नु भयो नि कति 48, 2648 हो क्या अरे, त्यो ब्रेक गर्ने बित्तिकै तपाईँको खस्यो होइन मार्केट। त्यो खसेको चाहिँ पार्ट चाहिँ अझै अलिकति पुगेको छैन होइन। पुगेको छैन भन्ने बित्तिकै सिधै तल खस्ने भन्ने खालको कुरा चाहिँ होइन पक्कै पनि होइन। यो अझै अलिकति चाहिँ करेक्सन आउँछ होला होइन, एक्सपेक्ट गर्न सकिन्छ, हुन्छ नै भन्ने कुरा चाहिँ होइन कि एक्सपेक्ट गर्ने मात्र हो। प्यानिकनेस आफूले फिल गरेको छ भने त्यहाँसम्म चाहिँ एउटा लेभलसम्म चाहिँ आफूले चाहिँ कन्ट्रोल गर्ने हो, त्यसपछि तल गयो भने चाहिँ त्यसलाई चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ हेर्नुपर्ने हुनसक्छ होइन। तर त्यो अवस्था नआउला होइन।
यो भनेको तपाईँको कस्तो हो भने एक लेभलसम्म प्राइस बढिसकेकोले त्यसको चाहिँ करेक्सन आएको, चाहे जुनसुकै बहाना होस् त्यो चाहिँ रोकिँदैन कि, त्यही भएको हो आज।
फुटु एप कस्तो चल्दैछ हौ अनि के हुँदैछ हिजो हजुरको?
त्यस्तै हो बाबु, जस्तो आयो त्यस्तै के हुनु र, सक्ने त अनि आखिर चल्या चल्यो, चलाए चल्छ, नचलाए चल्दैन। अहिले त बन्द गरेर राखिरहेको छ, चलाएको छ।
बसन्त सर नमस्कार।
नमस्कार सर, सबैजनालाई नमस्कार।
हजुर नमस्कार। यहाँ यो कुरा गर्दै गर्दा मलाई एउटा कुरा सोध्न मन लागेर आयो कि यहाँ जस्तै स्वरूप सर हुनुहुन्छ, ह्यान्जो भाइ हुनुहुन्छ, फुटुरेजी हुनुहुन्छ होइन, हाम्रो बसन्त सर हुनुहुन्छ, विजयजी, सबैलाई। जस्तै हामीहरूको यो बुलबेरी साइकल चाहिँ एकदम हुन्छ नि, मिल्छ नि नेपालमा। जस्तै 2019 मार्चबाट लिँदाखेरि साइकल तपाईँहरूले कहिलेसम्ममा कम्प्लिट देख्नुहुन्छ? मलाई यो एकदम बुझ्न मन लागेर है। कसैले यसो आफ्नो आफ्नो राखिदिनु न, आफ्नो आफ्नो विचार राखिदिनुहोस् न है। मैले के भनेको बुझ्नुभयो है? बुलबेरी साइकल छ नि। हेलो।
सर म पहिला राखिदिन्छु है त।
ए हजुर हजुर, हस् सर हस्।
यस्तो छ सर, तपाईँको पहिला यो टिएमएस आउनु अगाडिसम्म चाहिँ नि हजुरले भनेको बुल बियर साइकल एउटा टाइम फ्रेममा मिलिरहेको थियो है, त्यो मैले पनि सुनिरहेको थिएँ होइन, नयाँ हुने बेलामा। अब युट्युबमा पनि त्यही सुन्थेँ, यो पुरानो विज्ञहरूबाट त्यही कुरा सुनिन्थ्यो होइन। जब टिएमएस आउनु थाल्यो, आयो होइन, त्यो साइकलको चेन्ज टुट्यो के सर है। अब त्यो साइकल मिल्दैन अहिले।
यो कोभिडको बुलले गरेर हो कि जस्तो लाग्यो मलाई चाहिँ, तपाईँले भन्नुभएको कुरा चाहिँ हो।
अब त्यो त म भन्नु सक्दिनँ सर होइन। परिवर्तन कस्तो भन्छ भने समय परिवर्तन सधैँ नै हुन्छ होइन।
हजुर।
अब कहिले के, कहिले घाम कहिले पानी भने जस्तै तपाईँको अहिले के छ भन्दा त्यस बेलामा सिनियर के थियो भन्छ भने मानिसहरूले चाहिँ नि त्यो भेडाको तरिकाको सिनियर थियो कि सर। तपाईँ राम्रोसँग याद गर्नुहोस्, त्यो बेलामा मान्छेहरूले चाहिँ नि जानेर बुझेर लगानी गर्ने मान्छे भन्दा पनि ललैमा अर्को कुरा सुनेर या पछि लाएर, इभन हुँदा त अहिले पनि छ त्यो, नभएको होइन होइन, तर अलमोस्ट अल जहाँसम्म लाग्छ पहिलाभन्दा अहिले चाहिँ नि तपाईँको मोर देन 50% चाहिँ नि त्यो हटिसकेको छ। त्यो जुन भेडा चलन भनौँ न, भेडा चलन हटिसकेको छ। र मान्छेहरू आफू स्वयं नै तपाईँको के छ त एउटा बुझेर होइन अनि लगानी गर्ने प्रवृत्ति अब सुरु भइसकेको छ होइन। यो टाटा बाठा होइन कुरा सुन्ने भन्दा पनि कि त टेक्निकल फलो गरिरहेछ, कि त तपाईँको फन्डामेन्टल फलो गर्नेले फलो गरिरहेछ, कसैले तपाईँको न्युज र इभेन्टहरूलाई फलो गर्नेले फलो गरिरहेछ। उनीहरूले पास्ट हिस्ट्रीबाट एउटा न एउटा, जस्तै कि अब तपाईँले कोही पनि व्यक्ति यहाँनिर यदि 5 वर्षसम्म बसिरहेछ भने चाहिँ त्यसले आफ्नो माइन्डसेटलाई चेन्ज गरिसकेको छ होइन। कोही कोही छन् अब ग्रुप पछि लगाएर इन्साइडरबाट त्यस्तो गर्नेहरू पनि नभएको होइनन्, किनभने चाहिँ पुर्खाबाट आएको डिएनए हामीमा चेन्ज त हुँदैन, किनभने हामी त मान्छेको डिएनए त त्यही हो, त्यो सधैँभरि नै रहिरहन्छ, त्यो त्यसको नाश हुँदैन, त्यो जरो हराउँदैन। तर पनि तपाईँको रुखमा चाहिँ कति पार्ट बाँकी छ भन्ने कुरा यसो हेर्ने हो भने चाहिँ त्यसमा चाहिँ आदि पनि छैन है। त्यसै कारणले जुन पहिलाको परिपाटी चलिआएको हो त्यो चाहिँ नि अब यहाँबाट चाहिँ नि तपाईँको भनौँ न यो जब 3200बाट चाहिँ नि झऱ्यो त्यो सिस्टमलाई चाहिँ हटायो जस्तो लाग्छ है। किनभने त्यहाँ चाहिँ अब मैले कनेक्सन त्यो कन्टिन्युसन चाहिँ देखिएको छैन है। मैले चाहिँ यति पनि भने अब मभन्दा पनि बढी सिनियरहरू साथीहरू गुरुजीहरू हुनुहुन्छ यहाँ होइन, मेरो पनि गुरुजीहरू हुनुहुन्छ। अब हाम्रो भनौँ न बसन्त सर पनि एकदम पुरानै मान्छे हो होइन, उहाँको एकदम विज्ञता अलग्गै नेक्स्ट लेभलमा छ होइन। मैले चाहिँ यति भने है, ल म चाहिँ लागेँ। कोही पनि बोलेन क्या हो सबैजना?
ओ भन्दै गर्नु है लु, म एकछिन अलिकति म 2 मिनटमा बोल्छु।
ल ऊ पनि टोइलेट गएछ 2 मिनटको। हेलो बसन्त सर, कता हो?
होइन, अनि भन्नुको मतलब चाहिँ तपाईँले चाहिँ अब पहिलाको ट्रेन्ड ब्रेक गरिसक्यो, अब बुल एन्ड के बेरिस पनि पहिला जस्तो नहोला भन्नु खोज्नुभयो।
हुँदैन सर, न बुल पहिला जस्तो हुन्छ न बियर पहिला जस्तो हुन्छ। किन भन्छ नि हामी।
यो अहिले नै, ए सरी तपाईँको कुरा गरेँ, अहिले नै के देखिरहेछ भनेदेखि इन्डेक्सभन्दा पनि तपाईँको स्क्रिप्ट वाइज चलिरहेछ नि है फुतुरे सर, है त्यस्तै भइरहेछ है मार्केटमा इन्डेक्स।
हजुर हजुर, समय परिवर्तन भइसक्यो सर अब होइन
अनि यो मेनली अहिले मार्केटलाई चाहिँ यो हाइड्रोको लकिनले हानिरहेको जस्तो फिल भएको छैन सर, सप्लाई वाइज भने है सर?
सर। अब त्यो जे भने पनि हुन्छ, कहानी जे रचे पनि हुन्छ होइन। किन भन्छ नि नियम अनुसारले जे पनि भइरहेछ, नियम अनुसारले भइरहेछ। तर त्यो त्यसले गरेर या यसले गरेर भन्दाखेरि पनि मानिसहरूले आफ्नो भनौँ न एउटा मनी मार्केट हो नि त, कहाँबाट आफ्नो पैसा सेभ हुन्छ त्यो त हेरिहाल्छ। तपाईँको अब हाई क्यापहरू पहिला जसरी हाई क्याप चल्थ्यो अहिले चल्दैन होइन। त्यो अब बुल लिएर त हाई क्याप नै चलाउँछ उनीहरूले होइन। जब बुल आयो भन्ने थाहा हुन्छ, हाई क्याप चलेको हामीले एकदम प्रष्ट रूपमै देख्छौँ होइन। त्यहाँ कुनै तपाईँको जहाँसम्म लाग्छ यो एक महिना मात्रै कोही किन मार्केटमा नभएको होस्, भर्खरको नयाँ उसले पनि बुझेको नै हुन्छ अहिलेको समयमा, किनभने त्यो व्यक्तिहरूले चाहिँ नि थोरै न बहुत स्टडी गरेर आएको नै हुन्छ। र अहिले इन्भेस्टमेन्ट गर्ने कि या ट्रेडिङ गर्ने होइन, त्यो मार्केटको सिनेरियो के छ त होइन, त्यसलाई बुझेर गर्ने हो नि त अहिले होइन। तपाईँको लकिन हाइड्रोमा लकिन त तपाईँको त्यत्तिकै आइपिओहरू आएको छ, त्यो लकिन त हुन्छ त सबैलाई नै थाहा छ होइन। तर त्यसको क्यापिटलाइजेसन, त्यसको अब भनौँ न सबै फन्डामेन्टलहरू सबै हेर्दाखेरि के कस्तो हुन्छ त्यो अनुसारको लगानी कसै न कसैले त होल्ड गरेको हुन्छ नि त्यो त होइन। तपाईँको प्रमोटरहरूले चाहिँ डिस्ट्रिब्युट गर्ने बेला पनि त्यहाँ त होल्ड गर्ने त कोही न कोही त भइहाल्छ, त्यो पैसा त छ मार्केटमा, त्यो त होल्ड नै भइरहेछ होइन। के त अप्परको त्यत्रो कि त होल्ड छैन त तपाईँको, छ नि होइन। नेभल ब्याङ्क छ तपाईँको अप्पर ठुल्ठुलो क्यापहरू भएको, जस्तै निकाकै भयो होइन, त्यो के होल्ड छैन त? एनएचपिसी होल्ड छैन त? छ नि। तर त्यसलाई चलाएर त्यसबाट क्यास आउट गर्ने मान्छे को हो त अहिले होइन? त्यो हुनु पर्यो भने के खास मान्छे चाहिँ कि त त्यसलाई फन्डामेन्टली ड्राइभ गरिदिनु पर्यो तपाईँको होइन। कम्पनी चलाउने मान्छेहरूले चाहिँ ल मैले चाहिँ तपाईँको प्रमोटर सबै निस्के पनि हामीले चाहिँ यसरी कम्पनीलाई स्ट्रङ बनाएको छु भनेर चाहिँ त्यो रिपोर्ट निकालेर देखाइदिनु पर्यो, तब मान्छे चाहिँ त्यसमा छिर्ने हो। नत्र भए त के हो र सर अहिले तपाईँको अब आइपिओ आउँछ, तपाईँको कुनै नयाँ आइपिओको सायद मार्केटमा 10 लाख किताब पनि झरेको हुँदैन होइन। त्यहाँ प्लेयरले प्ले गरिहाल्छ होइन। अब हाई क्याप हतपट्टि ठुलो बिग मनी नछिरिकन नचल्ने, अनि सानोलाई चाहिँ प्लेयरले चलाउने होइन। त्यो पनि चलाउने कस्तो त स्क्रिप्ट वाइज तपाईँको कहिले काले कहिले भाले कहिले काकाले कहिले मामाले भन्दाखेरि अनि इन्डेक्स तपाईँको एउटा स्क्रिप्ट माथि जान्छ, अरू सबै स्क्रिप्ट तल आउने बेलामा इन्डेक्सले के गर्छ त होइन। सो त्यसै कारणले इन्डेक्सलाई फलो गर्नुभन्दा पनि बेटर चाहिँ नि स्क्रिप्टलाई तपाईँ आफ्नो स्क्रिप्टलाई चाहिँ ध्यान दिएर हेर्नुहोस्, त्यसमा के भइरहेछ होइन, त्यसमा कस्तो गेम चलिरहेछ, मार्केटले के भनिरहेछ, त्यो हेर्नु बेटर हुन्छ खास।
तर फुटी सर, त्यो पोहोरको भन्दा यसपालि चाहिँ, गत सालभन्दा यसपालि चाहिँ यो लो क्यापहरू अथवा यस्ता स्किपहरू चाहिँ त्यति चलेको छैन, चल्न मानेन नै सर, होइन सर?
छैन छैन सर, छैन। अहिले चाहिँ नि त्यस्तो स्क्रिप्टहरू चलिरहेको छैन। अहिले चाहिँ नि कस्तो भन्छ नि एउटा घराना स्क्रिप्ट चलिरहेको छ होइन। अब त्यो चाहिँ नि हजुरहरूले सबैलाई नै थाहा छ, यहाँ मैले भनिराख्नु पर्दैन होइन। मेनली त्यही हो। अब मार्केटलाई चलाउने अब भन्छ नि कि त मार्केटलाई चिन्नु कि त मार्केटलाई चिनाउनु होइन। जसले मार्केटलाई चिनायो त्यसले चाहिँ नि अब मै हुँ भनेर चिनाउनु सक्नेले पनि चिनाइरहेछ, उनीहरूलाई पनि चिनि नै रहेछ होइन, मार्केटले चिनिरहेछ होइन। यहाँ को भन्दा को कम, मार्केट नै सबैभन्दा बलियो हो होइन। त्यो त सबैले देखि नै रहेछ, सबैको कहानी यहाँ लुकीछोपी पैसासँग पनि छैन, पुरा खोलि नै रहेछ सबैको चिट्ठा होइन। मैले के भन्नु र सर त्यसमा, तर यति मात्रै हो कि मार्केटलाई चिन्नु कि मार्केटलाई चिनाउनु, त्यो बाहेक दुईटा अरू केही पनि छैन। यो अक्रम बक्रम जति कुरा गरे पनि त्यही हो, खाने साग र भात नै हो, जाने माथि नै हो, मान्छे होसियार मार्केट हो भने जस्तो।
होइन, खुसीको कुरो चाहिँ के हो भने सर, अब गत सालहरूमा चाहिँ अब यो अलिकता थोरै स्किपहरू चाहिँ फुत्त फुत्त चलाउने भने फुत्त चलाउने भइरहन्थ्यो, तर यसपालि चाहिँ धेरैचोटि ट्राई गर्दाखेरि पनि त्यो स्क्रिप्टहरू चलेन क्या सर। खुसीको कुरो चाहिँ अब मार्केट चाहिँ सिस्टममा जान लाग्यो हो कि भन्ने एउटा खुसीको कुरो चाहिँ त्यो लागेको छ सर।
होइन, टाइमलाइन चेन्ज भएको छ के सर, टाइमलाइन चेन्ज भएको छ, सिनेरियो चेन्ज भएको छ होइन। जब तपाईँको समयको परिवर्तन सहित होइन तपाईँको त्यहाँनिर सिनेरियो चेन्ज हुन्छ, यत्रो ब्याङ्कमा लिक्विडिटी थन्किरहेको छ, किन मार्केट बढ्न सकेन त? पहिला त त्यहाँ सिडी रेसियोको कुरा गर्थे होइन हामीले, ओहो दिनका दिन सिडी रेसियो हेर्थ्यौँ हामी चाहिँ नि, आज कति भयो आज कति भयो, हुनु त के भयो, हात्ती आयो हात्ती आयो फुस्सा केही न केही। अब सिडी रेसियो अहिले कहाँ पुगेको छ त होइन? त्यो छैन सर। तपाईँ यसो हेर्नुहोस् न, मार्केटमा कसरी ट्रेड भइरहेछ, किन त्यस्तो स्क्रिप्टहरू चलिरहेछ, यता त्यो उति हेर्दाखेरि के देख्नुहुन्छ तपाईँ मार्केट होइन? के मार्केट साँच्चै नै चलिरहेछ त? ट्रेड त रेगुलर भइरहेछ त, के मार्केट चलिरहेछ त? खोइ त म देख्दिनँ सर होइन। अब कहिले अब हाम्रो सरहरूको भनौँ न सबैको टेक्निकल एनालाइसिसले अहिले ए आरएसएले यता दियो, म्याकडीले यता दियो, इलाइट वेबले यता दियो, ऊ हाम्रो तपाईँको के भन्छ एसएमसीले यस्तो भनेको छ, खोइ त के भनिरहेछ अहिले? टेक्निकल मिलिरहेछ कि छैन? मिलेको छैन भन्नु हुँदैन, किनभने उसँग हरेक जवाफ छ। किनभने अब टेक्निकल एउटा यस्तो चिज छ कि भगवान् बरु अनपर्फेक्ट होला, टेक्निकल पर्फेक्ट छ, उसँग हरेक चिजको जवाफ छ होइन। हाम्रो नेताको भन्दा पनि बढी छ त्यसमा चाहिँ होइन। त्यस कारणले अब हेर्नुहोस् होइन, बुझ्नुहोस्, म त के भन्नु होइन, सानो मान्छे हो म त।
अमित सरको एउटा क्वेसन मलाई राम्रो लागेको सर होइन। मैले यो क्वेसन ह्यान्जो सरलाई सोधेँ, के मार्केट चलिरहेछ त सर?
के भन्नुभएको, कस्तो कस्तो के मार्केट चलिरहेछ हौ दाजु? सिधा क्वेसन गर्ने मलाई डिप्लोमेटिक क्वेसन्सहरूको एन्सर।
के भन्नुभएको भने मार्केट नेचुरली चलिरहेछ कि खालि स्क्रिप्ट वाइज मात्रै बुल आएर बसिरहेछ भन्ने कुरा गर्नु।
अब यस्तो हो, कहाँको मार्केट चाहिँ नेचुरली चल्छ हौ? तपाईँहरूले कस्तोलाई चाहिँ नेचुरल भन्नुहुन्छ क्या? तपाईँहरू प्रफिटै प्रफिट हुँदा नेचुरल, प्रफिटमा नहुँदा अननेचुरल, म्यानिपुलेट गर्यो, के हो
सही हो, सही हो, सही हो। ह्यान्जो एकदम you're right या, एकदम प्रफिट भयो मार्केट चल्न प्रफिट।
खास? कस्तो? त्यही त, प्रफिटमा थोरै तपाईँहरूको ठेक्का राखेर बसेको छ यार मार्केटले पैसा दिनलाई यार, हाल्ने बित्तिकै ठ्याक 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 पैसा दिनु। एउटा कुरा यति याद गर्नु पऱ्यो कि हामी जस्तै इन्भेस्टर ट्रेडरहरूले market doesn't give a shit about us होइन। मेन कुरा भनेको यहाँनिर आफ्नै डिसिजनले छिर्ने हो, आफ्नै डिसिजनले छिर्ने हो होइन।
Exactly, exactly sir, exactly.
आफ्नो आफ्नो पैसा लग्यो भने त्यो आफ्नै डिसिजन हो, आफैले औँल्याउनु पर्छ होइन। इन्भेस्टमेन्ट पनि रङ भयो भने यो यस्तो गऱ्यो, आज यस्तो हुनुपर्ने थियो, भोलि यस्तो हुनुपर्ने थियो, त्यो के होइन कि त्यो सब तपाईँहरूको त्यो एउटा इमेजिनेरी कुरा हो होइन। रङ डिसिजन थियो, रङ अप्रोच थियो, ठिक छ, you accepted and you move on होइन। अर्को कुरामा त्यही हो क्या यो ठाउँ, त्यति हो, सिम्पल एज that. जब त्यहाँनिर धेरै कुरा खेलाउन थालिन्छ नि, यो यस्तो उस्तो यता यो भएन, यस्तो गरिदिए, आज यस्तो भएको भए आज यस्तो हुन्थ्यो तर यो भएर यस्तो भएन, होइन, जे हुनु थियो त्यही नै भयो,
यदि त्यस्तो गर्ने हो भने चाहिँ नि you never get a damn shit perfect answer के, कहिले पनि पर्फेक्ट एन्सर आउँदैन त्यसमा चाहिँ।
त्यही नै हो क्या।
जहिले पनि त्यो के भन्छ यो भयो त्यो भयो यो भयो त्यो भयो, जहिले पनि त्यो सधैँ कहिले पनि सिद्धिँदैन।
ह्यान्जो भाइ, तलको च्याट चाहिँ अलिकति तपाईँको क्लियर गर्नु पऱ्यो।
ए
It's gonna be a massive one भन्नुभयो।
यो होइन, यो चाहिँ अब यो चाहिँ दाइको Answer दिउँ भनेको च्याटमा लेखिदिइहाल्यो क्या।
What's gonna be a massive one? Bull or the bear? ए होइन होइन, मैले बुझेँ,
होइन, खास कुरा के हो भन्दाखेरि म चाहिँ फेरि एउटा कुरा के हो भने होइन, मार्केटमा चाहिँ म एउटा कुरा के विश्वास गर्छु भन्दाखेरि अब हेर्नुहोस्, स्पेसली इन्डेक्सहरू है होइन, इन्डेक्सहरूले चाहिँ देखाउँछ।
it's quite confusing. So
अब स्क्रिप्टहरूमा त त्यो त मल्टी इयर बेरिस पनि हुनसक्ला होइन, त्यसको त्यो 4-4 इयर्सको नहोला, तर एउटा जुन अब इन्डेक्सहरूमा देखिने कुरा हुन्छ होइन, त्यो स्क्रिप्टमा चाहिँ हुँदैन। तर इन्डेक्स चाहिँ मलाई एउटा साइक्लिक वेमा चल्छ जस्तो लाग्छ होइन। र अब त्यो सधैँ त्यही तरिकाको एकुरेटली होइन, त्यही अब बढाइ त्यही पर्सेन्टेज घटाइ त्यसरी चल्नुपर्छ भन्ने हुन्छ जस्तो लाग्दैन। तर मल्टी इयरको डेलिभरेबल प्राइसहरू चाहिँ कस्तो हुन्छ र कहाँसम्म चाहिँ भनौँ न एउटा नयाँ बिन्दुहरू मार्केटले प्रिन्ट गर्न सक्छ भन्ने कुराहरू चाहिँ, भन्ने कुराहरूको एउटा हिन्ट चाहिँ बुझ्न सकिन्छ जस्तो लाग्छ होइन। र यो साइकल चाहिँ कम्प्लिटली चेन्ज पनि हुन्छ जस्तो लाग्दैन मलाई है, यो अब 2 वर्षको 1 वर्षको भनेर, किनभने अब हुन त मैले त्यस्तो त्यो ग्रेड त्यो डेप्थमा त बुझेको छुइनँ होइन, हरेक साइकलहरू 4 इयर्स या त 6 इयर्सको किन हुन्छ भन्ने कुरा। तर मार्केटको साइकल चाहिँ के भन्छ हुनैपर्छ जस्तो लाग्छ मलाई है, किन भन्दाखेरि नभइकन पनि धेरै कुराहरू धेरै कुराहरू आउट अफ ह्यान्ड पनि जान्छ नि त if it is really random होइन। र अब नेप्सेको हेर्दाखेरि चाहिँ सबैको आफ्नै होला होइन बुझाइ नेप्सेको साइकलप्रति, तर अब धेरैले 4 इयर्सको भन्छ, कोहीले अब जस मेजोरिटीले चाहिँ 4 इयर्सको भन्छ होइन। र 4 इयर्सकै जस्तो देखिन्छ होइन अहिलेसम्म हेर्दाखेरि लोबाट it's following up एकदम अब सार्पली नै अहिलेसम्म चाहिँ अब 2देखि 8सम्म होइन, अनि तपाईँहरूको कति I think 12देखि 16सम्म होइन, अनि त्यसपछि फेरि हाम्रो 18देखि 21सम्म भयो, 20 ए 22सम्म होइन, I think 22सम्म भयो, 22, तर 21मा हाई बनाएको जस्तो देखिन्छ होइन, तर त्यो चाहिँ 22सम्म हो। खास खास भन्ने हो भने चाहिँ 22को अर्लीदेखि चाहिँ बेयर सुरु भएको। अनि त्यसपछि हामीले अस्तिको लोदेखि हेर्छौँ भने लगभग हामीले अब हुन त खास लेट 23तिरदेखि हो होइन, तर अब लोदेखि नै हामी हेर्छौँ नि त प्रायः जस्तो। त्यो हेर्दाखेरि चाहिँ हामी 22देखि सुरु भएको हो होइन, लेट 22 अर्ली 23।
नेपालमा नि हेर्नु 8 वर्षको 2000, 2008, 2000 त 8-8 वर्षको देखिन्छ मन्थली बार हेर्दा।
हजुर कति
अनि पछिल्लो 5 वर्षको
8? होइन त्यो त अब यस्तो मैले भने नि अब त्यो चाहिँ
सात सात।
2000मा, 2008मा होइन, जस्तो 2004मा बजार एकदमै लो लागेको।
होइन अब यस कस्तो भन्दाखेरि मैले भने नि अघि सुरुमै तपाईँहरूलाई सबैहरूले त्यो साइकललाई मेजर गर्ने तरिका आफ्नै हुन्छ। अब जस्तै कोहीले अब 7 भन्नुभयो, कोहीले 8 भन्नुभयो होइन। मैले चाहिँ हरेक लोदेखि हाई क्रिएट गरेको रेन्ज मात्रै हेरेको क्या, बुझ्नुभयो नि, त्यो बेरिस साइकलको त्यो केही काउन्ट नगरिकन। अब जस्तै फर इक्जाम्पल तपाईँले लोएस्ट अफ the लो 2002को 183देखि हेर्नुहुन्छ भने त्यसपछि 2देखि 8सम्म भएको छ होइन। अनि त्यसपछि लोएस्ट अफ the लो तपाईँहरूले हेर्नुहुन्छ भने अब पहिलो लो भनेको कति 2012मा बनाएको, ए 2011मा बनाएको रहेछ होइन फाइनल लो। त्यसपछि हामीले हेर्छौँ भने पख्नु त ए 2012 अरे, ए 2011 अरे, 2012मा बनाएको रहेछ होइन।
लास्टको 19देखि 22को देखिन्छ, 3 इयर्सको देखिन्छ।
2012मा बनाएको रहेछ होइन फाइनल लो भनेको। त्यसपछि अनि हामीले 2016 देख्यौँ। अनि त्यसपछि हाम्रो एउटा यहाँ अर्को फाइनल लो भनेको कतिमा छ भन्दाखेरि 18मा छ होइन, लगभग 18तिर, 18 19तिर भनौँ न, क्लोज, not always accurate, तर त्यो जुन एउटा र्याली सुरु भएको चाहिँ लोदेखि हेर्ने हो भने चाहिँ युजली चाहिँ 4 इयर्ससम्म गएको देखिन्छ होइन। र I think still one more year left छ जस्तो लाग्छ होइन।
एक्ज्याक्टली, मैले त्यही सरी।
यो पनि हामीले अर्को
तर that doesn't mean कि अब जस मैले चाहिँ एक्सपेक्ट गरिरहेको छु ओभरअल प्राइस एक्सन हेर्दाखेरि चाहिँ एउटा राम्रो फाइनल ब्रेकआउट र्याली नै देख्ने सोचिरहेको छु। तर this time it could be different होइन। डिफ्रेन्ट मतलब चाहिँ कस्तो भन्दाखेरि मे not have हुन्छ नि एउटा म्यासिभ म्यासिभ र्याली 5000 6000 पुग्ने खालको नभए पनि 32 अबभै होइन, सर्टन अब त्यही 35 36सम्म होइन, त्यस्तो पनि हुनसक्ला होइन।
5,000 पुग्ने देखेको छैन।
तर त्यस्तो पनि मैले पनि 35 त्यस्तै होइन, 35 36 या त क्लोजेस्ट टु 40तिर होइन, 37 भनौँ न, क्लोज टु 40 तर बिलो 40, त्यो धेरै माथि पनि होइन होइन। एक्सटेन्सनहरू यसो अब एक्सटेन्सनले एउटा स्पेकुलेट गर्ने एउटा नम्बर दिन्छ नि त होइन, एउटा फिगर। अब मैले हेरे अनुसार चाहिँ त्यही हो, 32 माथि 200-300 पोइन्ट्स त्यति बेलासम्म चाहिँ राम्रै हुनुपर्ने। One more year is left. अब कहिलेकाहीँ चाहिँ
म त 5000 एबभ नै देख्छु है, यदि भने कन्डिसन अनकन्डिसन हुन्छ नि।
5000 अब त्यो त्यही हो। ए अब त्यस्तो
त्यो पोसिबल छ, किन सिनेरियो पोसिबल छ, कसरी भन न बरु।
नयाँ नयाँ के लिस्टिङहरूले न्यू न्यू आइपिओज के चाहिँ
होइन, तपाईँको के छ भन्छ नि, अब जुन अहिले जेनजीको आन्दोलनले देश परिवर्तन गरायो, यथावत रहिरहेछ, तर अब आउने सत्ताधारीहरूले चाहिँ नि पछि यसबाट चाहिँ केही पाठ सिकेर चाहिँ नि देशलाई अलिकति परिवर्तन होइन अलिकति राम्रै गर्नुपर्छ, नत्र फेरि हाम्रो पनि हालत त्यही हुनेछ, पेटै खानेछ भने यदि डर यदि रहन्छ भने चाहिँ उनीहरूले
यता एउटा उयो हो नि त, तपाईँको एउटा हाइपोथेटिकल स्पेकुलेसन हो नि त, तपाईँले आफ्नो त्यो यो गर्ने हो भने त्यो गर्ने हो भने भन्ने कुरामा
के होइन, हुने त्यसैले नै हो के होइन, हुने त्यसैले नै त हो नि होइन, देशमा परिवर्तन भनेको त्यही त हो नि, हुने त्यही हो के
होइन नि। अब त्यसरी नै हामीले त्यो तपाईँको पोजिटिभ पाटो भयो होइन, 5000 हेर्ने, 5000 हेर्ने। ल अब नेगेटिभ पाटोमा पनि सोच्नुभयो भने त होइन।
होइन। फेरि केबी ओली आयो भने त फेरि 88 कै हजार पनि पुग्छ।
त्यही त भनेको, यो भनेको एउटा हाइपोथेटिकल स्पेकुलेसन भयो क्या तपाईँको, त्यो चाहिँ आफ्नो एउटा
अनि के मार्केट एब्सोल्युट छ त?
अभियसली छैन नि। तर अब इन टर्म्स अफ साइकलको कुरा गर्नु पर्दाखेरि चाहिँ there is still one more होइन, 1 to 2। यदि यो 20, अब यस्तो हुन्छ क्या, कस्तो हुन्छ भन्दाखेरि सुरु चाहिँ भएको हो होइन, तर कस्तो हुन्छ भन्दाखेरि ठ्याक्कै यो ल 2020देखि नै हो भनेर भन्नै सकिँदैन, किनभने it could be from 2024 होइन, किन भन्दाखेरि 2024मा फाइनल लो छ नि त होइन, 25, 26, 27, 28, 28सम्म पनि हुनसक्छ। तर अब यही नै हो, यहीँबाट सुरु भयो भनेर त्यो के भन्छ, जो सुरु भएको चाहिँ देखिन्छ, तर अब अन्त्य भन्ने कुरा चाहिँ मार्केटले रिभर्स लिइसकेपछि मात्रै भन्न सकिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यो चाहिँ आउँदैन फेरि।
हेन्द्रो
भन्नुहोस्।
यो छ नि 2026मा चाहिँ नि 3200लाई क्रस गर्यो भने चाहिँ के हुन्छ? साइकल कतिको मिल्छ?
त्यो त अब 32लाई 2026बाट गऱ्यो भने त अब त्यो फलोइङ प्रिटी एक्युरेटली भन्नु पऱ्यो।
होइन के साइकल त्यो ठ्याक्कै टाइम मिल्छ? 4-4 वर्षको 3-3 वर्षको के को मिल्छ?
अलि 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 मिल्छ भनौँ न, त्यो हो भने चाहिँ 26लाई चाहिँ फाइनल हेरिरहेको।
हिसाबले 26 किन देखिन्छ भने मन्थलीमा लगाएर बुलको टप टप हेर्ने भने 8-8 इयर्सको छ। यो कोरोना र हाम्रो यो उसको नेप्सेको मेकानिजमले गर्दाखेरि यो 5 इयर्समा भएको छ। अर्को 5 इयर्स अब ठ्याक्कै 2026मा हुन्छ। अब पञ्चवर्षे साइकल सुरु भयो जस्तो लाग्छ नेप्सेमा। त्यसरी हेर्दा पनि 2026
15 वर्ष हेरेर दाइ।
5 वर्ष, 5 वर्ष, 8 वर्ष साइकल चेन्ज भएर 5 वर्ष साइकल सुरु भएको छ क्या।
ए होइन, त्यही त।
यो अस्ति कोरोना र यो जुन हाम्रो एउटा नेप्सेले मेकानिजम ल्यायो नि, हामीहरूले अहिले जुन प्रयोग गरिरहेका छौँ नि, घरमा बसी बसी सेयर किन्ने बेच्ने भन्ने, त्यसले ल्याएको अलिकति छिटो आएको हो नि त त्यो र्याली। त्यसले गर्दाखेरि त्यो चाहिँ 5 वर्षमै कम्प्लिट भएको छ 2021मा। अब अर्को 5 वर्ष कम्प्लिट हुँदै गर्दाखेरि 2026मा तिमी पनि उतै म्यासेजमा लेखिरहेको छौ खतरा र्याली खतरा र्याली भनेर। तर त्यो खतरा र्याली आउने बेला चाहिँ एकचोटि 2160तिरको पनि यात्रा गर्छ कि जस्तो लाग्छ हौ हेन्जो भाइ मलाई त। अब फेरि साथीहरूले कुट्नुहुन्छ होला, अहिले तत्काल दियो भने
कति
बिफोर 32 भन्नुभयो सर?
2160 होइन 32
2160 के भन्नुहुन्छ हौ दाइले यार, हेत्तेरी फेरि एक
बसन्तजीले आफ्टर 32 भन्नुभएको कि बिफोर 32 टच गर्नु अगाडि चाहिँ 2160 भन्नुभयो, त्यो भन्नुहोस् न।
होइन। अब 32 क्रस अब यस्तो हुन्छ। अब नेपालमा चाहिँ एसएनआर फ्लिपले सबभन्दा राम्रो काम गरेको छ। जब यो रेसिस्टेन्स सपोर्टमा कन्भर्ट हुन्छ त्यसलाई तोडेर तल आएको छैन, त्यसले गर्दाखेरि 3200 माथि गइसकेपछि
भन्नु नै फेरि गलत हो नि त। एसएनआर फिबले राम्रो काम गरेको छ भन्नु, काम गर्नु नगर्नु त आफ्नो बुझाइमा भर पर्छ होला नि बसन्त दाइ।
होइन अहिलेसम्म गरेकोले गर्दाखेरि अब कस्तो भने हिस्ट्री रिपिट्स भन्छ, कम्तीमा देखिएको कुराहरूलाई एज्युम गर्नुपर्छ सेयर बजारमा। हामीले त्यो मिलेन भने पछि गएर फेरि मिल्छ।
तर यस्तो हो, एसएनआर फिब्सहरू भन्दा पनि तपाईँहरूले चाहिँ अब तर भन्नु न दाइ, कन्टिन्यू गर्नु।
अनि त्यही त, त्यो भएकोले 3200 कटिसकेपछि त्योभन्दा तल आउँदैन कि भन्ने एजम्सन गरौँ होइन। अनि 3200 कट्नुभन्दा अगाडि अब जस्तो अहिले आजको यो करेक्सनले 2600सम्म आउँछ कि जस्तो लाग्छ मलाई होइन। अब यसले चाहिँ यही चुनावको लागि एउटा र्याली दिन्छ जसले चाहिँ 2800 2900 3000सम्म हेर्न सक्छ। त्यस पछाडि पनि आउने करेक्सनले चाहिँ 3200 तोड्ने गरी स्प्रिङको काम गर्नुपर्छ भने 2160मा आइसकेपछि स्प्रिङको काम गर्छ भन्ने एउटा एजम्सन गर्ने ठाउँ छ, किनभने त्यहाँ चाहिँ एकदमै लामो रेजिस्टेन्स लाइन छ होइन। अब त्यहाँ अब अलिकति मन्थलीमा अथवा पोइन्ट अफ इन्ट्रेस्टहरू पनि छन् त्यहाँ आइपुग्नको लागि। त्यो बिचमा चाहिँ आयो आयो भने रोकिने ठाउँहरू चाहिँ देखिँदैन भन्ने आधारले भनेको।
2160 भन्नुभयो होइन, 2160 आयो भने बजार होइन, मेरो हेराइमा चाहिँ यदि बजार 2160 आउने हो भने धेरै तल आउँछ एकचोटि, 2160 भन्दा पनि तल आयो भने चाहिँ त्यहाँनिर आउने देख्ने। यदि त्यहाँ बजार फेरि फर्केर आयो भने चाहिँ त्यसपछिको रिट्रेसमेन्ट पछि फेरि निकै तल आउनुपर्ने हो बजार त्यसपछि चाहिँ।
मेरो आवाज आएको छ? ओके बसन्त सर, यस्तो हो कि तपाईँको जब 2160 यदि मार्केटले छोयो भने चाहिँ नि 3200 कटाउनलाई गाह्रो हुन्छ कि सर।
तपाईँको। त्यसले त्यो
धेरै कुरा अपलोड हुनु नि।
त्यो एकदम गाह्रो हुन्छ, किनभने त्यहाँ तपाईँको एकदम कस्तो भन्ने अब प्यानिक सिचुएसन मार्केट यो देशको जुन छ नि तपाईँको सिचुएसन सबै नराम्रोमै छ भन्ने जनाउने जस्तो हुन्छ होला सायद त्यसमा चाहिँ।
बजारले फर्किनको लागि जुन फुटप्रिन्टहरू छोडेर जान्छ नि, जस्तो यहाँनिर बजार आउने सम्भावित एरियाहरू छोड्दै जान्छ, त्यो एरियाहरू चाहिँ अब धेरैले त्यसलाई टार्गेट बनाएका छन् भने ठुल्ठुलो न्युजहरू क्रिएट हुने रहेछ क्या। अब कहिलेकाहीँ अर्कै हिसाबले पनि अब त्यो बजार मेकरहरूले बनाएको न्युज भन्दा पनि कहिलेकाहीँ पोलिटिकल सिचुएसनले बनाइदिन्छ। अब यसपालि पनि जोसुकैले जेसुकै भने पनि टेक्निकल्ली बजार बाहिर चाहिँ छैन होइन। जस्तो अब यो तपाईँको एउटा यो कुन भने तपाईँहरूसँग चार्ट छ भने हेर्दा हुन्छ, सेप्टेम्बर 29 2024मा जुन क्यान्डल बनिएको छ त्यो क्यान्डलले बजारलाई बोलाएकै हो, धेरै अगाडिदेखि बोलाएको, तर आउँछ भन्ने कुरा ग्यारेन्टी सिद्धिसकेको अवस्था थियो। किनभने माथि माथि नै बजार गइरहेको सन्दर्भमा ह्यान्जोले त कहिलेकाहीँ त्यही एरिया भन्दाखेरि धेरैचोटि ब्लक पनि खाएको छ, तर त्यो बजारमा आयो, जेनजी आन्दोलन भयो, अब ब्ला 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 धेरै कुराहरू भयो, तर बजार अन्ततोगत आयो।
सोचेको भन्दा चाँडै आएको है सर, त्यही हो है। 1-1.5 महिना अगाडि आएको होइन सर, चाँडै नोभेम्बरतिर प्रिडिक्ट गरेको थिएँ के अरे।
आउने होइन, आयो होइन। अब
बस्नु सर, तर आरबी सरले चाहिँ 2460 भन्नु होला, जिम्रो सिद्धेको हो कि भनेर सोध्दै हुनुहुन्छ है।
यो सबै हेर्ने हो भने पनि सबैभन्दा मेजर रिटेलरको सेलिङ लेभल भनेको नै मैले 2460 होइन, 2460देखि 2408को हो होइन। मेरो हेराइमा चाहिँ सबैभन्दा नियरेस्ट रिटेलरले धेरैले धेरैले सेल गरेर अब हुन त त्यसपछि मार्केट मेकर मार्केट प्लेयरहरूले चाहिँ मजैसँगले नेप्सेलाई चाहिँ निकै माथिसम्म पुस गरेको भनेको चाहिँ त्यो ठाउँदेखि हो जस्तो देख्छु होइन। त्यो चाहिँ मार्केट मेकरको, अब मार्केट मेकरै भनौँ न, भए पनि नभए पनि नेपालमा होइन, मार्केट मेकर भनेर एड्रेस गरौँ। मार्केट मेकरहरूको चाहिँ के भन्छ, उनीहरू प्रवेश भएको प्राइस लेभल हो क्या त्यो चाहिँ। प्रवेश भन्दा पनि प्रवेश त अगाडि भइसकेको, तर बेचिएको ठाउँबाट अब भनौँ न यो रेजिस्टेन्स यताउता भनेर बस्नेहरूलाई ब्रेकआउट बायर्सहरूलाई छिराएको ठाउँ हो र मेजर मेजर लिक्विडिटी इन्जेक्ट भएको एरिया 2408देखि 2460। र त्यसले गर्दाखेरि यो 2442 यदि नयाँ लोवर लो लाएर तलै झर्ने हो भने अब मार्केटमा सेन्टिमेन्ट कम्प्लिटली सिफ्ट भएर तलैतिर आउने खालको सिनारियो देखाउँछ भने होइन, त्यसको लागि चाहिँ यो 2460 ब्रेक हुनुपर्छ। ए 2460 अरे अस्ति नैको लो 2442। तर म त्यो हुने देख्दिनँ, किनभने अस्ति नैको जेनजी आन्दोलनहरू देख्नुभयो होइन, जेनजीको त्यो कुनै कुनै म पहिलादेखि तपाईँहरूलाई भनिराख्दिनँ, कुनै कुनै प्राइस लेभल यस्तो हुन्छ होइन, जति घटना घटे पनि कुनै कुनै ठाउँहरूलाई चाहिँ उनीहरू आफैले ब्रिज गर्नै मिल्दैन कि, अनलेस अब त्यो घटना अर्कै खालको थियो भने चाहिँ होइन। अब त्यो घटना त तपाईँहरूले मिलाएर बुझ्नु न,
अनि जेनजी आन्दोलन भएको थिएन भने यो 2440तिरको रेन्जमा जुन अघि मैले एउटा 29 कति 29को क्यान्डल भने नि तिमी हेर्दै पनि छौ होला, त्यही क्यान्डल होला जस्तो लाग्छ। त्यहाँ आउँथ्यो त बजार?
आउँथ्यो ढिलो साह्रो आउँथ्यो, तर किन भन्दाखेरि त्यो ठाउँ चाहिँ आउने प्रोभाबिलिटी चाहिँ एकदम हाई थियो क्या, माथि यत्तिकै जानुभन्दा पनि, बुझ्नुभयो नि। माथि 3200 अगाडि कट्नुभन्दा चाहिँ तलतिर आउने प्रोभाबिलिटी चाहिँ हायर थियो भनौँ।
यो कुरालाई म मान्ने छैन है। यो यदि त्यो
होइन त्यो त अब यस्तो हो, मान्नु नमान्नु त तपाईँको उयो हो होइन फुटु दाइ।
कहानी बनाएर त्यस्तो नभन्नु न यहाँ त टेक्निकल्ली त्यस्तो हुँदैन कि टेक्निकली
होइन टेक्निकल्ली होइन, तपाईँहरूलाई मैले जमानामा चाटेँ।
पास्टमा you cannot change the past छ नि, पास्टलाई तिमी चेन्ज गर्न सक्दैनौ।
ए फुटु दाइ, मैले तपाईँहरूलाई नेपालीमै लेखेर दिएको थिएँ कि तपाईँहरू हेर्नु नै हुँदैन होला, अब नहेरिकन अहिले आएर कुरा गर्नुहुन्छ।
तिम्रो सुन्नु न, तिमीले सुन्नु न, होइन होइन सुन, तिमीले त्यो धेरै कुरा भनेको थियौ है, तिम्रो एउटा कुरा मिलायो नि, मैले यो पनि भनेको थिएँ त्यो पनि भनेको थिएँ, त्यो कुरा नगर। 10वटा कुरा भनेकोमा एउटा कुरा त मिलिहाल्छ।
ए 10 कुरा गरेको होइन हौ दाइ, तपाईँ चाहिँ कहिले काहीँ आएर सुन्नुहुन्छ, आफूले सेयर गरिरहेको हुन्छ, अहिले आएर तपाईँले यसरी चाहिँ उयो गर्नु पाइँदैन नि त हौ फुटु दाइ।
10वटा तिमीले एउटा मात्र कुरा भन्ने होइन नि त, त्यो 10वटा
तर अब यस्तो फुटु दाइ, तपाईँले जे भने पनि भन्नुहोस्, म सुन्छु, त्यसमा म कुनै अब्जेक्सन गर्दिनँ, तर तपाईँले भन्नुभयो आउनुभयो भन्नुहोस् ल।
होइन, त्यो 10वटा कुरा भनेकोमा एउटा कुरा मिलिहाल्छ जहिले पनि।
होइन, हेन्जो भाइले त पहिल्यै भन्नुभएको थियो है, यो कुरा त म पनि साथी छु। मैले
लजिकल्ली मिल्यो कि मिलेन भन्ने कुरा हुन्छ क्या।
ट्रान्सलेट गरी गरी पठाएको थियो है।
होइन, कतिवटा मेरो भन्दा पनि कतिवटा चाहिँ लजिकल्ली मिल्यो भन्ने कुरा।
तपाईँलाई लिङ्कै सेयर गरिदिएको छु, नेप्से अल्फामा चाहिँ गएर
त्यही त पुरै होइन ह्यान्जो भाइ, नेपालीमा ट्रान्सलेट गरी गरी मेहनत गरी गरी।
होइन, तिमीले त यो पनि भनेको थियौ नि त।
गरी।
हेन्जो, तिमीले त यो पनि भनेको थियौ नि, म तपाईँहरूभन्दा कति बुलिस कति बुलिस भनेको थियौ नि त। अनि त्यो बुलिसमा
ए बाबा फोटो दाइले तपाईँ बजार त बुलिसमै छ नि त, ओभरअल त बुल।
खोइ बुलिसमा छ त, बजार बुलिसमा छ त अहिले।
ए फोटो दाइ I think तपाईँलाई बुझाउनु चाहिँ गाह्रै हुन्छ, छोडिदिनुहोस् दाइ, तपाईँले जे भन्नुहुन्छ म सुन्छु, भन्नुहोस् त ल।
त्यो माथि भने कुरा
ल छोड्नुहोस् एकछिन फोटो दाइ, तपाईँले अब्जेक्ट गरेर जे भने पनि भयो, तर तपाईँहरूलाई मैले नेपालीमा लेखेर पनि सेयर गरेको हो होइन। अहिले पनि चार्ट त्यहाँनिर अब हुन त इङ्ग्लिसमा छ होइन, नेपालीको चाहिँ मैले नेप्से अल्फामा सेयर गरेको छु कि छैन बिर्सेँ, तर मैले ट्रान्सलेट गरेर सेयर गरेको थिएँ होला, यसो हेर्नु न दाइ।
अझ 2450 भन्दा पनि उहाँले 2450बाट 2509 टु बी प्रिसाइज है, 2509 कि 7 जस्तै के थियो है।
24-30को जोन थियो होइन। अब त्यो जोन त अब के भन्छ राउन्ड अप गरेर भनिन्छ नि त होइन, 50देखि 25को।
एउटा कुरा के भन्छु नि छ नि ह्यान्जो, म एउटा कुरा भनिदिन्छु त है, हामीले मिलाए पनि होइन त, अब ह्यान्जो भाइले जतिसुकै मिलाओस्, मैले जतिसुकै मिलाओस्, सुन न, एक मिनट कुरा सुन्नु न, एक मिनट कुरा सुन्नु न होइन।
भन्नु न, भन्नु न दाइ। होइन यसलाई मिलाएको भन्दैन नि दाइ, भन्नुहोस् ल दाइ। ल
पिक पोइन्टमा अब यही हुन्छ थाहा भएदेखि चाहिँ नि होइन, यदि मार्केट झर्छ नै भनेर यदि 100% कसैलाई थाहा छ भने चाहिँ त्यो सबै 100% एक्जिट भएर बस्दिन्छ र यहीँबाट मार्केट माथि जान्छ भनेर थाहा भयो भने त्यो 100% के थाउजन्ड्स पर्सेन्ट त्यसले चाहिँ नि इन्जेक्ट गरेर बसेको हुन्छ। त्यस कारणले मार्केटमा यो 100% मैले नै भनेको ठ्याक्कै मिल्छ यो ऊ नो वान
ए बाबा फोटो दाइ, तपाईँ एकदम तपाईँ इल्युजन कुरा गर्दै हुनुहुन्छ क्या यहाँनिर।
कोइन्सिडेन्स हो, कोइन्सिडेन्स सुन न, कोइन्सिडेन्सको कुरा होइन, बियोन्ड the लिमिटको कोइन्सिडेन्स हो कि।
मिलाउने यस्तो छ क्या फोटो दाइ, सुन्नु है मेरो कुरा, मिलाउने नमिलाउने कुरा कसैको पनि होइन, बुझ्नुभयो नि। यहाँनिर यति मात्रै के भइरहेछ भन्दाखेरि मिल्नु नमिल्नुसँग मलाई सरोकार छैन होइन, किनभने विदेशी बजारमा नेपालको यो बजारभन्दा धेरैचोटि फेल भएको पनि मान्छे हो होइन। यति कुरा हो कि बजारमा यो सिनारी देख्यो भने यहाँसम्म आउँछ भनेर त्यसलाई त आफूले त बुझ्नु त पऱ्यो नि त होइन। मिलाउनुको लागि मात्रै धर्का कोर्ने होइन क्या, अब बुझ्नुको लागि कोर्नु पऱ्यो नि त होइन। यो यहाँदेखि यहाँ, यहाँदेखि त्यहाँ, त्यस्तो।
होइन, बुझ्नु अब
अब तपाईँले अहिले 100% भन्नुहुन्छ, म 100% भन्दिनँ, किनभने तपाईँहरू सबैजनालाई म भन्ने कुरै पहिलेदेखि के भन्थेँ भने 100% भन्ने कुरा कहिले पनि हुँदैन। इभन ट्रेडमा छिरिसकेपछि पनि हामीले के मात्रै गर्नु सकिन्छ भने कन्फिडेन्स भन्ने कुरा एउटा ठाउँमा छ, तर सबैभन्दा मेन कुरा त आफूले आफ्नो ट्रेडमा चाहिँ छिरिसकेपछि त्यो डाइरेक्ट 100% त्यहाँ जान्छ भन्ने हुँदैन, तर आफ्नो पास्ट एक्सपिरियन्स अनुसार यस्तो सबै कुराहरू क्राइटेरियाजहरू मिलेको कुनै पनि एउटा ट्रेड लिँदाखेरि होइन, आफूले कस्तो सिनारीमा चाहिँ होइन के के मार्केटले प्रेजेन्ट गरेपछि आफूले ट्रेड लिन्छ भन्ने कुरामा सबै कुरा भइसकेपछि त्यहाँ छिरेपछि आफूले गर्न सक्ने भनेको एउटा भनेको ट्रस्ट गर्ने हो, अर्को भनेको रिस्क म्यानेज गर्ने हो। त्यो बाहेक अरू के गर्नु सकिन्छ होइन। 100% हुँदैन कि, 100% त कसैले पनि भनेको छैन नि। तर अब त्यो चाहिँ तपाईँले अहिले अब आफ्नै अजम्सनले हेन्जो भाइले 100% भनेको थियो भनेर भन्नुहुन्छ।
होइन,
होइन, फुतुरी चाहिँ यस्तो छ, हाम्रो यहाँ क्लब हाउसमा घमण्ड नगर्ने मान्छेको हुन्छ है।
त्यो छाड्नु।
हाम्रो ह्यान्जो भाइ पनि लास्टमा उहाँले भन्नुभएको एकदम राम्रो लाग्यो मलाई। मिलाउनको लागि भन्दा पनि बुझ्नको लागि तान्ने, उहाँ 100% एकुरेट छु भनेर कसैलाई घमण्ड देखाउनको लागि त आउनु भएकै होइन नि।
होइन, त्यो मैले के भन्नु हुन्छ नि, हामीले छ नि, हामीले के भन्छ डेली मार्केट हेरिरहेको मान्छेले सधैँभरि केही न केही कुरा गरिरहेको नै हुन्छ कि। खास मैले यो भनेको यदि होइन ह्यान्जोले चाहिँ नि त्यही एउटा कुरा राखेर अरू कुरा केही नबोलेको भने चाहिँ नि त्यहाँनिर ठिक छ, ओके ह्यान्जोले भनेकोलाई ओके धेरै राम्रो भनौँ न, हामी चाहिँ नि एप्रिसिएट गर्नुपर्छ भनेर हामीले भनिरहेका हुन्छौँ। यो ह्यान्जोले मात्रै होइन नि, यो तपाईँको यहाँनिर नबोल्ने मान्छेहरू त धेरै फेसबुकमा हेर्नु, टिकटकमा हेर्नु, धेरैजनाले धेरैवटा कुरा धेरै ठाउँमा भनिरहेको छ। कुनै न कुनै पोइन्टमा सधैँ हिट नै हानिरहेको हुन्छ कि। खास एउटा कुरा मैले के भन्नु खोजेको भने चाहिँ द मार्केटको भोलाटाइलिटी अनुसारले एउटा न एउटा डिरेक्सन सधैँ नै समातिरहेको हुन्छ होइन। र टेक्निकल एनालिसिसले हामीले सधैँ भनिरहेको हुन्छौँ कि यसमा हिट हान्छ, यसबाट तल आयो फेरि तल आउँछ, त्यसबाट तल आयो फेरि तल आउँछ। यही त हो नि टेक्निकल भनेको, रिस्क म्यानेज गर्ने यहीँ त हो नि होइन। मार्केट तल आउँछ भनेर देखिदेखि त्यहाँबाट स्टप लस हान्ने हो, मार्केट माथि जान्छ भने त्यसो थप्ने हो, सिम्पल कुरा त त्यही हो नि।
त्यो बाहेक अरू केही कुरा छ त? छैन। तर के भन्छ भने मार्केटको भोलाटाइलीमा अप एन्ड डाउनमा चाहिँ नि सिनेरियो त सबैले देखिरहेको हुन्छ, त्यो ह्यान्जो मात्रै होइन, कुनै पनि टेक्निकल एनालिसिसले सिनेरियो नै देख्ने हो। तर मैले भन्नु खोजेको के भन्छ भने ह्यान्जोले जुन भनिरहेछ नि उसले कि त त्यो एकचोटि बोलेपछि पछि नबोल्नु, त्यसमा स्टप लस त्यही ठाउँमा चाहिँ नि पोइन्ट बसिराख्ने, त्यो डेली कुरा गरिराख्ने, कहिले के भन्ने कहिले के भन्ने त्यो होइन नि त, होइन? ठिक छ, उसले पनि फरक पनि
ए कसले चाहिँ कुरा हेरेको छ हौ फुट्दै? तपाईँ यार वर्षमा एकचोटि आउनुहुन्छ अनि अहिले सुनेपछि सुन्नेहरू छन् होइन भनिदिन्छु होइन।
मैले सुनिरहेको छु, तिम्रो कुरा सुनिरहेको छु, तर तिम्रो कुरा सुनिरहेको छु यार, एउटा क्यान्डल बढेदेखि अब बढ्न सकिन्छ, दुईटा क्यान्डल बढेदेखि बढ्न सकिन्छ, ल भन न त भोलि के हुन्छ होला त्यसको?
ए बाबा फुट्दा हेर्नुहोस् होइन, तपाईँ चाहिँ कस्तो भने सबैसँग झगडा मात्रै गर्नु हुँदो रहेछ है फुट्दै। ल जानुहोस् भन्नुहोस्,
झगडा त गर्नु पर्यो, कस्तो गर्ने त तिमीहरूसँग अरे भन त,
अब छोडिदिनुहोस् तपाईँको कुरा। तपाईँको कुरा चाहिँ मैले 1% पनि लिइनँ है, अब चाहिँ सिरियसली लिइनँ मैले फुट्दैको कुरा।
ल ह्यान्जो सर अघि सुन्नु न ह्यान्जो सर, ल अमृत सरले अघि कुरा सन्दर्भ उठाइ जानुभएको थियो, मार्केट चलिरहेछ चलिरहन्छ।
किन लिनु?
मैले स्वरूप सरपट्टि गएँ त्यही कुरामा फेरि। स्वरूप सर
के भन्ने म त सुनेको सुनेकै भएँ होइन। के प्रश्न के हो कि मार्केट त त्यही नै हो नि, हिँड्दैछ पाइला मेट्दैछ भने जस्तै हो, अगाडि बढ्दै जान्छ होइन। अब हामीहरूको काम त्यति मात्रै हो कि पहिला चाहिँ कतिको कोरिलेट गर्छ भन्ने कुराहरूलाई चाहिँ हेर्दै अगाडि प्रोभाबिलिटी हेर्ने हो नि त, कुन चाहिँ कतातिर जान सक्छ भनेर होइन। त्यही हो, टेक्निकली हेर्ने भनेको चाहिँ त्यही हो। अब रिपोर्टहरूको अनुसारले हेर्ने भनेको फरक खालको हुनसक्छ होइन। अब परिस्थिति अनुसारले, राजनीतिक अनुसारले हेर्ने एकातिर हुन्छ होइन। तर सबै चिजलाई मिक्स गरेर हेर्दाखेरि चाहिँ तपाईँको मार्केट कता जान्छ भन्ने कुरा नै मेन प्रश्नवाचक चिन्ह हो। अब त्यसलाई फरक फरक ढङ्गले हेरौँ होइन। हामीहरू अब बुलिसमा छौँ कि बेरिसमा छौँ भन्नेमा नै तर्क वितर्क हुन्छ होइन। त्यसमा चाहिँ कस्तो हुन्छ भने अघि नै भनिहाल्यो, त्यसमा चाहिँ होल्डिङ कतिको गरेको छ भन्ने हिसाबले चाहिँ मान्छेहरूले आफ्नो प्रोस्पेक्ट बनाएको हुन्छ होइन। त्यही नै हो, short term long term के हिसाबले राख्ने हो होइन। तर बजार त्यति नराम्रो छैन जति चाहिँ सोचिएको छ होइन। अब यो 2100 2200 भन्ने कुराहरू चाहिँ अलिकति खतराको कुरा हो। त्यो भनेको कुरा चाहिँ एकदमै वर्स्ट केस सिनेरियोमा पुग्ने ठाउँहरू भनेको तिनीहरू हुन् होइन। र हामीहरू पक्कै पनि वर्स्ट केसमा चाहिँ गइरहेको छैनौँ, पहिलाभन्दा चाहिँ अझै राम्रो हुनसक्छ भन्नेतिर चाहिँ हामी आशातीत छौँ। जुन बेलामा त्यो कुराहरू चाहिँ मान्छेहरूलाई चाहिँ अझै लाग्दै जान्छ नि कि पक्कै पनि आउने दिनहरू राम्रो छ भनेपछि त्यो ठाउँहरू देखिँदैन कि। र अहिले भोल्युमहरूमा विकनेस आएको कारणहरू पनि त्यही नै हो, मान्छे कन्फर्म हुन सकेको छैन होइन। त्यसलाई चाहिँ कन्फर्म बनाउन खोजिरहेको छ मार्केटले। त्यो गर्दाखेरि सानसानो स्टकहरूले चाहिँ उठाउने होइन। यो अहिले जस्तो भइरहेको छ नि, तपाईँको आइपिओहरूले चाहिँ अलिकति पम्प गर्ने कामहरू गरिरहेको छ माथितिर होइन। त्यसले गर्दाखेरि पनि अरू चिजहरूलाई पनि उठाउने काम गरिरहेको छ होइन। त्यसले गर्दाखेरि पक्कै पनि स्पेस चाहिँ माथितिर हेर्न सकिन्छ कि अहिले। त्यही हो मैले देखेको चाहिँ।
बस्नुहोस् सर, सरको के छ सर?
मेरो खासै केही छैन। अब स्वरूप सरले भनिहाल्नुभयो, म चाहिँ अलिकति तल चाहिँ अलिक बढी नेगेटिभ जस्तो लाग्छ होइन। अब थाहा छैन किनभने विकली क्यान्डलमा अलिअलि कर्मकाण्डहरू बाँकी राखेर बढेको छ भन्ने आधारमा भने हो मैले।